Hello, good morning. So हेर्नु, गाउँतिर त केही तिहार जस्तो पनि छैन। तिहारमा म चाहिँ मर्निङ वाक हिँड्दिनँ। यता गाउँ त्यति खासै त छैन। गाउँतिर त त्यस्तो केही छैन कि तिहार, सब यहाँ खेतीपातीमा हो। खेती गरेर अनि सबजना अन्नबालीहरू भित्राइरहेछन्, सब बिजी छन्। अब कहाँ धनगढी जस्तो ठाउँमा बसेको झिलिमिली रात दिन देखेको होइन, यहाँ त केही छैन कि, सुनसान, यिनीहरूलाई बाल छैन, केही छैन, तिहार सिहार के हो मतलबै छैन कि। धान सान यताउता पराल सराल हेऱ्यो। सो म चाहिँ चकमली बजार घुम्न आइदिइरहेको कि मर्निङ वाक दौड्दै आएँ। अब के गर्ने त, यस्तो छ हालत। सो आज धनगढीतिर जानु पर्ला। अनि धनगढीतिर बसेको कहाँ गाउँमा सर्भाइभ गर्न अलि गाह्रो हुन्छ कि। सो अब चाहिँ बानी बसिरहेछ बिस्तारै। पहिला पहिला डेली डुलेको यता ग्राउन्डतिर आएर गोरु सोरु चराउने, फुटबल खेल्ने होइन, सब गरिदिने क्या पहिला त। यता त केही छैन जस्तो, चहलपहलै छैन। खेतबारीमा सब काम गरेर मर्निङ वाक पनि म मात्र हो कि यहाँ, सब आफ्नो खेतीपातीमा बिजी छन्, घोडै घोडा छन् त यहाँ त। पहिला यस्तो खल्ला थियो कि पहिला दामी बनाइदिया रहेछन्। यो चाहिँ चकमली बजार। अनि पुलतिर अब निस्केर ट्याक्क यसो हेरिदिउँ न। अब आज घर गइरहेको छु। पुलसम्म अरू दिन आउँथेँ, अब त्यति भिडियोहरू चाहिँ केही बनाउँथेन कि, सो आज बनाइदिएर। चिया सिया नास्ता यस्तो घर बनाइदिएको छ नि, अन्डरग्राउन्ड छ खल्ला। यस्तो खल्लामा अब के गर्ने, बजार एरियातिर बनाउनु पर्यो। यहाँ एउटा के पो मेला लागेको थियो कि, यो बाटो गएको थियो हामी राति। यता अब चेकिङ हुन्छ भनेर तिनजना त्रिपल रोड हुनाले राति गए। यता चाहिँ ग्राउन्ड जान्छ हाम्रो पर। आज यसो माछा साछा केही चलेको छैन नि त्यहाँ। फाइनली पुल पनि पुग्नु लाग्यो। एक्लै हो, के गर्ने त। दौड केटा, यहाँको भ्यू हेर्नु मन छ कि मलाई। टक्क साँझ साँझ आयो भने त यस्तो परिहरू पनि आउँछन् यहाँ। ए आ दामी। यता सानोमा आउँथ्यो कि, यता लमैया भन्ने यो दोभान छ यहाँनिर। ट्याक्कै यतातिरदेखि नदी आउँछ, उता चाहिँ लमैया छ कि, गहिरो छ तल। अनि स्याउलाहरू पनि होला नि त्यहाँ तल, लास्ट गहिरो छ कि, त्यहाँ लचिया भन्ने माछा पाइन्छ। पुल पनि बन्न लाग्यो रहेछ। सो केही चाहिँ होला जस्तो छ यहाँदेखि ट्याक्क पुल। यहाँ खत्रै माछा चल्छन् नि जति पनि। हाम्रो गाउँमा अस्ति मैले माछा देखाएको थिएँ, सबै यहीँदेखि मारे हो कि।
एउटै जातको माछा चल्छ लिटरली। अगाडि ट्राफिकले रोकेको छ क्या, वेट गर्नु आएछन्। गन्ना खानु पनि यहीँ आउँथे पहिला, केटाहरू थिए, आजभोलि सब बिहे गरिसके। यिनीहरू चाहिँ तिनजना छन् होइन, एकजनालाई चाहिँ हिँडाउँदै ल्याएछन् कि। त्यहाँ अगाडि ट्राफिक छ नि त, त्यहाँ अगाडि ट्राफिक हुनाले यिनीहरू यहाँ वेट गर्न आएछन्, अर्को चाहिँ ऊ परदेखि आइरहेछ कि। सो अब के गर्ने, गाउँतिर यस्तै त हो, बिना हेलमेटको कुदाया हुन्छन् कुदाया हुन्छन्। हल्लिने रहेछ त यार। हिँड्दै आइरहेछन् पर चाहिँ वेट गर्नु आएछन् उनलाई। सकिन्न, लास्ट पुरानो भइसक्यो क्या, पुरा टुटाइदिया रहेछ नि त यहाँ। यस्तो छ सनसेट। दिल्ली दौड्दै हो कि यहाँ त म यहाँसम्म त फिक्सै हो पुग्ने। गाउँमा पनि एउटा बाइक हुनुपर्ने थियो कि मसँग, अनि घुम्न जान्थेँ। गन्ना खेतीहरू यहाँ यस्तो बेस्ट हुन्छ कि यता खल्लातिर। ए मुमफली पनि ऊ निकाल्यो होला नि, गैँची मुमफली सब बालुवामा हुन्छ कि। बिहानै यसलाई समाछन् क्या हो। अब उता ग्राउन्डतिर जानुहुन्थ्यो, उता छैन अहिले त लास्ट सिट होला, जुत्ता पनि खराब भइहाल्ने हो। I think उल्टो बाटो हिँड्न लाग्छु क्या हो म। पहिला पहिला त एउटै झन्डा हालिदिया रहेछ, पहिला त राम्रै थियो त यार यो पुल। रोडदेखि कस्तो खल्लामा छ कि, उपर रोड छ। यो बाटो लास्ट पहिला हिँड्या हुन्थे, आजभोलि त अलिक ग्राभेल पनि हालेछ, पहिला चाहिँ माटै माटो के। अनि दुध बेच्ने दुधियाहरू आउँथे यो बाटो। अनि यसमा चाहिँ अब माटो हुन्थ्यो नि त, पानी परेको बेलामा ट्याक्क हामी जङ्गलको छेउमा जाने भए। त्यो यस्तो यो पहिलोवाला माटो चाहिँ यस्तो चिप्लो हुन्छ कि, अनि लोट्ने भयो, हामी हाँस्ने भयो कि। मतलब सानो थिएँ, अब हेल्प गर्नु केही छैन कि त्यस्तो केही सोच्थेन, पुरा लोट्या हुन्थे। हामी चाहिँ त्यही हेर्नलाई जान्थ्यो कि, पानी परिरहेको हुन्थ्यो झरीहरू, हामी चाहिँ बसेर ट्याक्क हेर्थ्यौँ कि। यस्तरी लोट्यो उस्तरी लोट्यो पुरै हेर्थेँ। आजभोलि त पिच रोड ग्राभेल अलि बिस्तारै अब डेभलप भइरहेछ कि, डेभलप भइरहेको कस्तो यहाँ त हिँड्नै गाह्रो यार।
तिहारको त भाइबै छैन, चहल पहलै छैन। पहिला पहिला खेल्थे कि यहाँ देउसी भैलो खेल्दाखेरि कोहीले धान दिने, कोहीले मकै दिने, त्यसलाई चाहिँ जुन्ना भन्छन् कि राणा भाषामा। अनि कोहीले मकै दियो भने अलग कट्टामा, चामल अलग कट्टा, धान अलग कट्टा, ए बा तिन चारवटा कट्टा यस्तरी समाएर हिँड्ने हुन्थ्यो। धेरै त खेलेन, एक दुईचोटि खेलेँ क्या सानोमा। यहाँनिर स्कुल थियो कि एउटा, अलङ्कार स्कुल भन्ने, 5 क्लाससम्म थियो क्या हो। सो यो ग्राउन्ड, त्यो स्कुलको ग्राउन्डदेखि हामी वारपार गर्थ्यौँ कि अर्को साइडमा पनि यहीँ छ, अर्को साइडमा यहाँदेखि अर्को साइड चाहिँ अर्को रोडमा आउँछ कि यो स्कुल। यहाँ पनि अलि चहल पहलै छ, बजार जस्तै छ एरिया। सबजना ट्याकटुक करहरू होइन, सटरहरू खोलेका छन् ट्याक्क। यस्तै त गाउँतिर हिँड्यो भने मजा आयो कि, चिल पिस एकदम ट्याक्क। चिया सिया, मैले त चिया हानिसकेँ बिहानै। बरु चिया खानेका भिडहरू हो बाफरे, राजनीतिक हुन्छ क्या हो। टन्नै छन् चिया प्रेमी, टी लभर। नेट पनि रहेछ नि त यहाँ, भलिबल, ओ भलिबल कोर्ट। यतै आउनु पर्ने थियो यार हिजो अस्ति, खालि झ्याउ लागेर बस्या बस्दै घरमा वाइफाई चलाएको छु, कहिले यता पल्टेको छु कहिले उता पल्टेको छु, नेट छ नि। ब्याडमिन्टन कोहीले नखेल्ने रहेछ न त, ब्याडमिन्टन लिएर आउँथ्यो घरको, सिङ्गल पिसवाला छ कि। यो लाइनमा हिँड्यो भने चाहिँ एउटा याद आउँछ कि हामी फुटबल खेल्थ्यौँ सानोमा ग्राउन्डमा। अनि त्यसपछि एकजना यहाँ दादी हुन्थ्यो कि, मतलब बुढी, अनि ऊ सुजा लिएर चाहिँ ऊ गर्ने, धकियाहरू बिन्ने अनि बाख्रा भेडाहरू चढाउने त्यहाँ ग्राउन्डमा। अनि हामी चाहिँ फुटबल खेल्थेँ। अनि मिस्टेकली त्यो आउट गएर, बल आउट गएर त्यो दादीको त्यहाँनिर गएर रहेछ, खुट्टामा लागेको रहेछ। अनि त्यो सुजा लिएर पल पारिदियो कि। अनि त्यसपछि त्यतिखेर चाहिँ लास्ट स्ट्रगल गरेको कि केटाहरू इन्डियाको जङ्गलदेखि दाउराहरू कलेक्सन गरेर बेचेर अनि त्यो किनेको कि हामीले बलहरू फुटबल, त्यही फुटाइदियो। अब त्यसपछि यहीको भेडा लिएर आइहाल्यौँ हामी, घर लग्यो भेडा। यहीको घरमा पैसा माग्न आउँथ्यो कि हामी, अनि पैसा दियो, त्यसपछि भेडा पनि दियो हामीले। त्यही याद आउँछ कि डेली। अनि ट्याक्क म चाहिँ लब्लुको एसिस्टेन्ट थिएँ कि, ऊ चाहिँ गुलेलीहरू चलाउने अनि त्यो जङ्गली कुखुराहरू मार्न जाने कि, अनि गुलेली, अनि म चाहिँ उसको एसिस्टेन्ट के, गोली गट्ठा बोकेर ट्याक्क झोलामा टुई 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 हिँड्थेँ। आजभोलि त्यस्तो छैन नि, सबै सेटलमेन्ट भइसक्यो, बिजी बिजी। भैलु, ओ भैलु, जैन कहाँ हो थै? बैठक बैठक है। जहाँ जहाँ डुल्न आएको छु पुरै याद आइरहेछ कि, रिमाइन्ड भइरहेछ मलाई, रिमाइन्ड। सो यो बाटो हिँड्थेँ, तर आजभोलि हिँड्छन् कि ओ यो बाटो पनि खुल्या रहेछ नि त, यो बाटो थियो कि। अनि यहाँदेखि टक्क अगाडि हामी एउटा त्यो कोको क्रन्च भन्ने त्यो बिस्कुट पाइन्थ्यो कि, ठ्याक्क 40 रुपियाँ हो कि 30 रुपियाँ समथिङ पर्थ्यो। अनि ट्याक्क त्यो पुरा दाउरा बेचेको पैसाले किनेर अनि शून्य गोरु सोरु लिएर जान्थ्यो, टक्क खान्थ्यो कि। आजभोलि यता हिँड्न दिन्छ कि दिन्न। यो चाहिँ इन्डियाको जङ्गल हो, यहाँ हो हामीले रिहर्सल हेर्ने के। पहिला बाइकहरू आउँथ्यो, यही बाटो चल्थे पहिला त, त्यता हाइवेहरू पनि बनेको थिएन हाम्रो।
अनि यहीबाट त्यो गाडीहरू पनि चल्थ्यो, नेपाली गाडीहरू पनि सिधा गएर डोके बजार निस्किन्थ्यो कि, जङ्गलै जङ्गल छेउ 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 छेउ। अनि हामी चाहिँ गोरु लिएर यता ग्राउन्डतिर जान्थ्यौँ, पुलको तल। त्यो पनि इन्डियन ग्राउन्ड नै थियो। आजभोलि हिँड्न दिन्छन् दिँदैनन्, यो बाटो खासै त्यस्तो छैन इम्पोर्टेन्ट। यस्तो छ कि हेर्दै झन् डर लाग्ने जस्तो। पर हाम्रो नर्सरी छ उता चाहिँ, यता चाहिँ यो सिधा गएर त्यहाँ धनगढी जान्थ्यो क्या पहिला। हिँड्नु दिन्छन् कि दिँदैन, यहाँ डरै लाग्छ मलाई त। ल फाइनली अब चाहिँ फेरि धनगढीतिर लाग्यो। अनि भाइहरू आएछन्, सो भाइहरूसँग गइरहेको छु कि। सो फाइनली म चाहिँ धनगढी पुगिसकेको छु होइन। अब गाउँतिर त यस्तै थियो, अब धनगढीको माहौल चाहिँ यस्तो छ क्या, अलि झिलिमिली लगाएको छन् टक्क माहौल, यस्तो इन्भाइरोमेन्टमा बसेको। सो गाउँतिर अलिक फल्लो लाग्छ क्या मलाई। र धनगढी चाहिँ यस्तो छ, राति त झन् झिलिमिली के टक्क बनाउन उसै सफा छैन धनगढी, सुनमा सुगन्ध थपे जस्तो लाग्छ कि झिलिमिली। स्ट्रिट लाइटहरू पनि छन्। सो अब चाहिँ घर घरमा झिलिमिली लाग्छ होइन। यस्तै। Thank you for watching, bye bye.